पर्यो असिना झ। एकदमै तातो छ हौ। यो चाहिँ फिस हो है। मैले चाहिँ तातो तातो मोमो बनाइसकेको, साथमा चाहिँ अर्ग्यानिक अचार। साथीहरू।
Hello, welcome to my YouTube channel Khaling Mini Vlog। हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ पानी परिरहेको छ फेरि पनि।
ल है साथीहरू, म चाहिँ आज सलाद बनाउन लाग्दैछु। फेरि पनि घाँसपात काट्दैछु। के गर्नु, घाँसपात है घाँसपात। यहाँको मान्छेहरू होइन, आफ्नो हेल्थको नि कति यो लिन्छ क्या, पुरा टेन्सन लिन्छ, पुरा के भन्छ केयर गर्छ क्या आफ्नो हेल्थको। जे अब आफ्नो के भन्छ आफ्नो एजहरू बढ्दै जाँदाखेरि यिनीहरूले अब खानपिनमा पनि पुरा झन् ध्यान दिने होइन, एक्सर्साइजहरू गर्ने गर्छ क्या, गर्ने गर्छ। अनि हाम्रोतिर चाहिँ के हुन्छ भने ए रुचेको खानुपर्छ, ए त्यो जे पायो त्यही क्या, अब जे पनि रुचेको खानुपर्छ, यो खानुपर्छ त्यो खानुपर्छ खान्छ होइन। तर यहाँको मान्छेहरू चाहिँ पुरा कन्ट्रोल गर्छ क्या, यो यस्तो सुगरहरू भयो, स्विटहरू भयो, हरेक थोक क्या अब। पुरा कन्ट्रोल गर्छ यहाँको मान्छेहरू चाहिँ। अनि हेल्दी हेल्दी फुडहरू, हेल्दी हेल्दी के भन्छ खानाहरू मात्रै खानु भन्छ क्या। कम तेल, नुनहरू कम, नुन त कमै, आमामामा कति धेरै कम क्या। अब हामी खाँदा त हामीले त थप्नुपर्ने हुन्छ, नुन नै खाँदैन, नुन नै यति थोरै खान्छ है। तेल पनि कोही कोही बेला कुनै कुनैमा मात्रै हो तेल अलिक ज्यादा लाउने भनेको, नत्र त तेल पनि एकदमै कम। प्राइस स्केल क्या हो त, उसको चम्चीहरूले नापी नापी पो लगाउँछ हौ। आइया, चम्चीहरूले नापी नापी। फेरि यहाँ त्यो धेरै त्यो के भन्छ धेरै जसो चाहिँ त्यो ओलिभ ओइल मात्रै चलाउँदो रहेछ यहाँको मान्छेहरूले चाहिँ। ओलिभ ओइलहरू चलाउँदो रहेछ धेरै जसो। पुरा हेल्थको चाहिँ पुरा केयर गर्ने क्या यहाँको मान्छेहरू हेल्थ भयो, स्किनहरू भयो, स्किनको। अनि अब छोरा मान्छेहरू भयो, अब छोरी मान्छे सबैजना एक्सर्साइजमा पनि पुरा ध्यान दिने क्या, पुरा ध्यान दिने। त्यही भएर यिनीहरूलाई कम रोग लागेको होला, खासै त्यस्तो उयो हुँदैन यिनीहरू। त्यो उयसमा मात्रै बुढेसकाल लाग्दै अब लागेर पुरा उयो भएपछि मात्रै हो। हाम्रो आमाहरूको उमेरको, हाम्रो उयोहरूको उमेरको त यहाँ त पुरा काम गर्ने, अफिसहरू जाने गर्नुहुन्छ क्या। हाम्रोतिर नेपालमा चाहिँ अब अलिकति बुढेसकाल अब अलिकति 40-45 त्यस्तो हुँदै गएपछि चाहिँ अब लु बुढेसकाल लाग्यो भन्छ है। तर यहाँको मान्छेहरू त 40मा त 40-45 त यिनीहरूको त यङ हो, यङ यङ हो यिनीहरू त पुरा यङ हुन्छ। सबै कुरा भनेको खानेकुराले नै रहेछ है, खानेकुरा अनि एक्सर्साइजले रहेछ। मान्छेको इम्पोर्टेन्ट भनेको चाहिँ खानेकुरा, यो एक्सर्साइजहरू है रहेछ है। यसो कुरो बुझ्दो त नि त्यस्तो रहेछ। अब यिनीहरू त नुडल्सहरू पनि अब थुक्पाहरू पनि खाँदा पनि त्यो के भन्छ त खस्रोवाला क्या, त्यो कस्तो के अरे त्यो आँटा हुन्छ नि, आँटा खालको। अब नुडल्सहरू खाँदा पनि त्यो आँटा खालको आउँछ है। अनि मलाई चाहिँ फेरि मन नै पर्दैन, नेपाली त हो है, खस्रो न खस्रो लाग्छ अनि मलाई चाहिँ मन पर्दैन। मलाई चाहिँ त्यो अर्कै नुडल्स ल्याइदिनुहुन्छ, मैदाको त होला नि, मैदाको त्यस्तो नुडल्स ल्याइदिनुहुन्छ। अनि म चाहिँ त्यस्तो खान्छु। त्यस्तो खस्रो पनि खानलाई यसो सिकिहिँड्छु। ब्रेडहरू पनि यिनीहरू त त्यस्तै खस्रो खालको ब्रेडहरू पनि पाउँदो रहेछ नि त। यो के को कुनि खस्रो आँटा त होला नि, आँटा जस्तै चाहिँ आँटाकै त होला नि खस्रो, त्यसको ब्रेडहरू खान्छ है। तर ब्रेड चाहिँ यहाँ चाहिँ प्रायः राष्ट्रिय खाना जस्तो नि, पुरा ब्रेड नभई त नहुने क्या। ब्रेड त चाहिने चाहिने पुरा, ब्रेड त पुरा राष्ट्रिय खाना जस्तो त हाम्रो हामी वहाँनिर जसरी चामल हाम्रो घरमा हुँदैन नि, त्यस्तै यिनीहरूको पनि क्या त्यो ब्रेड चाहिँ हुनैपर्छ क्या। ब्रेड त कति खाएको ब्रेड, बिहानै ब्रेड, कहिले कहिले त राति पनि त्यही ब्रेडहरू के के जाति खाएर सुत्छ। के खालको पेटहरू होला क्या अब यिनीहरूको चाहिँ, ब्रेडहरू नै के खालको होला क्या। कोही कोही त त्यस्तै ब्रेडहरू के के स्यान्डविचहरू यस्तो कुचुर कुचुर खाएर यस्तो त्यो सुगर फ्री त्यो मिठाई जस्तै हुन्छ होइन, त्योहरू खाएर त्यत्तिकै सुत्छ। म त अचम्म लाग्छ कसरी बाँचेको होला भनेर क्या। अनि उनीहरूको छेउमा मलाई पनि खाना खानु मन नै लाग्दैन क्या, कति खाएको यो नेपालीले खाना भन्छ जस्तो लाग्छ। अनि म पनि बेलुका त खाना त कहिले खाएकै छैन, यस्तो बरु चाउचाउहरू फ्राई गरेरहरू खाइन्छ, खानै खाएकै छैन। अनि त्यही बिहान मात्रै एक छाक मात्रै हो खाना त, चामल त चाहिँ त्यस्तो हुन्छ है। यहाँको मान्छे बिहानको उयसमा अब होइन, अब खानाहरूमा एकपछि खाना चाहिँ अलिकति हेभी नै खान्छ होइन, अलिकति के के जाति हेभी नै खान्छ। अब राइसहरू न, राइस त कोही कोही बेला मात्रै हो खाने यिनीहरूले होइन। अनि अरू खाना खाँदा पनि अलिकति अब अलिकति ज्यादै खान्छ, तर राति चाहिँ उनीहरू सुत्ने बेलामा चाहिँ हेभी खाना खाँदैन, अलिअलि के के जाति खान्छ अनि सुत्छ। मान्नुपर्छ बानी है मान्छेको सबैभन्दा बानी। म पनि बानी हुँदैछु, खाना चाहिँ खाँदिनँ, बेलुका चाहिँ के के जातिहरू खान्छु साथीहरू। गफ गर्दा गर्दै मेरो सलाद चाहिँ काटिसकेको छु साथीहरू, काटिसकेको छु साथीहरू। अब यो चाहिँ भरे म्याम सरहरू आएर चट्ट खानुहुन्छ है। यो चाहिँ सिम्पल भनौँ न, सिम्पल मात्रै। अरू बेला अब पार्टी सार्टी हुँदा त के के जाति लाउनुपर्छ पर्छ, अग्रम बग्रम अझै कति के के जाति पत्ताहरू लाउनुपर्छ है। यस्तो छ साथीहरू। लास्टै पानी परिरहेछ होइन, पानी परिरहेछ, माथि आकाश यस्तो छ, पानी परिरहेको छ। अनि म चाहिँ तातो तातो मोमो खाँदैछु, खाँदैछु है, खानु लागेको। आयो साथीहरू यस्तै छ है। मैले चाहिँ तातो तातो मोमो बनाइसकेको छु है, पर्क मोमो, अनि साथमा चाहिँ अचार, साथमा चाहिँ अर्ग्यानिक अचार, तिल लाउनै पाएन होइन, अर्ग्यानिक अचार बनाएको छु साथीहरू। अब खानेवालामा साथीहरू बिग मोमोको आकार हेर्नु न, यस्तो हतार हतारले बनाउनु पर्छ है। अनि त्यही भएर अब म चाहिँ खान लागेको साथीहरू है, हजुरहरूले हेरेर साथ दिनु होला। ओह तातो तातो छ है। फर्स्ट चाहिँ लेमन जुसबाट सुरु गर्न लागेँ है। म्याम र सर चाहिँ के भन्छ, अचार। म्याम र सरहरू चाहिँ आज खै के को छुट्टी अरे, आज होलिडे अरे, अनि उहाँहरू चाहिँ बाहिर आफ्नो मान्छेहरूसँग खाना खान जानुभएको छ। म चाहिँ मोमो हतार हतार बनाएर खाएको साथीहरू।
ठुलो छ है मोमो, हतार चल्दैन अन्तिम। यो त कसरी खाने है? लास्ट जुसी बोसो पनि चुइँदैछ त। तातो। वाउ, दामी भयो। बोल्न भ्याइनँ मैले साथीहरू, अपान यहाँ हुन्छ अरे। पिरो, मलाई चाहिँ जति पिरो भयो त्यति पिरो खानुपर्छ। वाउ। यो चाहिँ करेन्ट मसलाको धुलो पनि छ है अलिकति, त्यो पनि लगाउनु कस्तो हुँदो रहेछ भनेर ट्राई। यसको पनि स्मेल क्या मिठो हुँदो रहेछ क्या करेन्टको पनि। अझै यहाँ लगाउनु पर्यो। वाउ। एक प्लेट किनेर खाँदा अब यहाँ त 7 युरो अरे होइन, अस्ति नै पहिले चाहिँ 5 युरो थियो, अहिले चाहिँ 7 युरो अरे, कम्ता महँगो होइन मोमो। एकदमै तातो छ। यो चाहिँ फिस हो है, फिस हो। यो बाहिरबाट चाहिँ मकैको खै के जस्तो लागेको छ। यो चाहिँ अहिले मैले ओभनमा पकाएको हो अनि तताएको भनौँ न। यो चाहिँ यस्तै प्याकेटमा आउँदो रहेछ। अनि यो चाहिँ यहाँ भित्रबाट फिस खै सालमन कि के भन्ने माछा हो है, अनि त्यो माछा हो। अनि एकदम तातो भयो। अनि यो पनि म्यामले खानु भनेर मलाई त्यहाँ छोडिदिइराख्नु भएको थियो, अनि मैले चाहिँ अहिले तताएर खाएको साथीहरू। यो पनि एकदमै मिठो हुन्छ, टेस्टी चाहिँ त्यस्तो टेस्टी हुन्न तर पनि यस्तोमा चाहिँ काँडाहरू केही पनि नहुँदो रहेछ नि त। के हो सालमन माछा भन्थ्यो, सालमन नै होला हौ।
यो बाहिरको चाहिँ मकै। हस् त, मैले यो भिडियो लामो हुन्छ होला, यतिकोमा राखेँ है त। बाई।